यो ट्रफी मैले जितेको छु। मेलिना म्यामलाई धेरै धेरै धन्यवाद।
विश्वासै लागेको छैन हामीलाई है।
त तपाईँको यो पहिलो जित हो होइन त? विनरको हिसाबमा आफ्नो टिमले जितेको पहिलो, तपाईँलाई अझ बढी खुसी लागेको छ पक्का?
मलाई खुसी त लाग्छ नै पक्कै पनि है। आफ्नो ट्यालेन्ट विनर हुनुभएको छ, उहाँले ट्रफी उचाल्नु भएको छ, एकदमै खुसी छु, खुसी त छँदैछु।
यो ट्रफी चाहिँ यो त तपाईँले लाने हो, त्यो चाहिँ उता लाने हो, कस्तो रहेछ सिस्टम?
हजुर, यो चाहिँ कोचको रहेछ हौ, यो पहिलोचोटि मैले अनुभव गर्दैछु अनि जिते पछाडि कोचले पनि पाउँदो रहेछ।
ए तर त 10 लाख मध्ये त पाउँदैन होला होइन कोचले?
त्यो चाहिँ माग्नुपर्छ सोनालीलाई।
के हो कि यो देशभन्दा बाहिरका बच्चाले बढी जित्छन् किनभने अलि बढी पैसा हुन्छ उहाँहरूसँग, भोट गर्न सजिलो हुन्छ भन्ने आरोप लाग्छ क्या कतिपयलाई। तपाईँले भनिदिनुहोस् त, त्यो हो कि साँच्चीकै च्यालेन्जले जित्छ?
त्यो बिल्कुलै असत्य हो होइन। त्यो कुरा हामीले पनि सुन्यौँ, तर हामी त आज प्रत्यक्ष विनर भएर आयौँ, तर हामीले त्यो कहिले पनि त्यस्तो पाएनौँ पनि होइन।
यति बेला the voice किड्सको फिनाले भएको छ। हामी वर्षेनी ठुलो अथवा सानोको भोइस किड्स र भोइस अफ नेपालमा आइरहेका हुन्छौँ। भोइस किड्स यति बेला यो सिजन मेलिना राईले जित्नु भएको छ। मेलिना राईको टिमबाट सोनाली राज भण्डारी भर्खरै मात्रै जितेर ट्रफी लिएर बाहिर छौँ हामी। केही मिनट अगाडि मात्र यो जित भएको हो। यो खुसी एकदमै धेरै छ। सँगसँगै सोनालीको बाबा मम्मी छेउछेउमा हुनुहुन्छ। सुरुमा सोनालीबाटै जानु मन लाग्यो, कस्तो लागिरहेको छ यो अनुभव तपाईँलाई? अलि अगाडिसम्म लागेको थियो कि थिएन म यो ट्रफी उचाल्छु भन्ने, अहिले कस्तो लागिरहेछ?
अहिले त मलाई रिली फिल भइरहेछ, यो ट्रफी मैले जितेको छु। मेलिना म्यामलाई धेरै धेरै धन्यवाद।
विश्वासै लागेको छैन हामीलाई है।
मम्मी बाबा दिदीलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले चाहिँ।
Thank you.
मेलिनाजी, तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँ भोइसमा जोडिएको केही समय भइसक्यो, त तपाईँको यो पहिलो जित हो होइन त? विनरको हिसाबमा आफ्नो टिमले जितेको पहिलो, तपाईँलाई अझ बढी खुसी लागेको छ पक्का?
मलाई खुसी त लाग्छ नै पक्कै पनि है। आफ्नो ट्यालेन्ट विनर हुनुभएको छ, उहाँले ट्रफी उचाल्नु भएको छ, एकदमै खुसी छु, खुसी त छँदैछु। तर सम्पूर्ण जति पनि ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरू सबैजना पनि विनर हुनुहुन्छ, सो उहाँहरूलाई पनि एकदमै अल the very best, एकदम कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु सबैजनालाई पनि।
ओके,
खुसी त म छु एकदमै।
आज सबभन्दा बढी यो चार अनुहारमा को खुसी होला सबैभन्दा बढी?
Of course father.
यता
फादर। ओके,
म सबैलाई thank you भन्न चाहन्छु, स्पेसली मेलिना म्यामलाई पनि thank you भन्न चाहन्छु र देश विदेशबाट जति पनि उहाँलाई भोट गरेर माया गरेर जिताइदिनु उहाँलाई एकदमै हृदयदेखि thank you पनि भन्न चाहन्छु। पर्सनल्ली भन्न नसक्ने हुनाले यही टेलिभिजन मार्फत सबैलाई thank you, एकदमै thank you भन्न चाहन्छु। र मेरो छोरी रुसाली राजभण्डारी, जो चाहिँ 3 महिनादेखि बहिनीको लागि भनेर उसले आफ्नो कलेजको लागि, ऊ चाहिँ अहिले ग्रेजुएट, ल ग्रेजुएट हो, उसले सबै कुरा छोडेर बहिनीको लागि सपोर्टको लागि भनेर चाहिँ आएर नेपाल बस्नुभयो। एकदमै हामी उसलाई एकदमै एकदमै, मेरो
उहाँलाई पनि बोलाउनु पर्छ नि यहाँनिर,
ल आउनुहोस् आउनुहोस्।
छोरी रुसाली राजभण्डारी, उसलाई सम्पूर्ण credit goes to my daughter Rusali Rajbhandari.
आउनुहोस् त। दिदी हुनुहुन्छ।
अनि यसमा आउन लागि सोनाली एकदमै पनि हार्डवर्किङ हो, तर उसको मम्मी मेरो वाइफ शारदा राउतलाई चाहिँ यहाँसम्म, राउत राजभण्डारीलाई चाहिँ यहाँसम्म ल्याउन ठुलो मेरो वाइफको हात भएको हुनाले म उसलाई thank you thank you thank you भन्न चाहन्छु।
ओके, तपाईँ के भन्नुहुन्छ आज आफ्नो छोरीको जितमा सबैभन्दा बढी खुसी त आमा बुबाभन्दा अरू को होला र होइन?
हो, अफकोर्स हामी एकदमै खुसी हो, म एकदमै खुसी छु होइन।
अझ बढी आमा बढी खुसी हुन्छ।
अब नानीले उसको चाहिँ भोइसमा आउने एकदमै ठुलो इच्छा थियो। सानो 4-5 वर्षदेखि नै उसलाई म भोइसको यो भोइस किड चाहिँ प्रोग्राम देखाउने गर्थेँ। ऊ मसँग बसेर हेर्थ्यो पनि होइन। उसले अलिअलि गुनगुनाउनदेखि नै मैले उसलाई सिङ्गिङ पनि घरमा अलिअलि प्र्याक्टिस गराउँथेँ। अनि उसको चाहिँ यो भोइस अफ किड्समा आउने ठुलो सपना थियो। आज उसले आफ्नो सपना पुरा गरेको छ। ऊ एकदमै खुसी छ। ऊ सँगसँगै हामी प्यारेन्ट्स अनि जति पनि मेरो कजन या फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। हामी चाहिँ एकदम प्राउड फिल गरेका छौँ सोनालीबाट। उसले हार्डवर्किङ गरेर उसले यो यहाँ आएर एउटा अमेरिकामा जन्मेर होइन, कति बच्चाहरूले नेपाली बोल्न पनि सक्दैनन्, तर ऊ एउटा अमेरिकामा जन्मेर यहाँ आएर चाहिँ होइन नेपाली ल्याङ्ग्वेजमा गीत गाएर आफ्नो कल्चरल कुराहरू होइन, सिङ्गिङप्रति उसको एकदमै मोह, यहाँ आएर आफ्नो नेपाली सङ्घ संस्कृतिलाई जोगाना गर्नको लागि ऊ यहाँ आएर आज विन भएको छ। र म चाहिँ मेरो छोरीलाई नै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। I'm so proud of you छोरी। अनि हजुरलाई पनि Melina ma'am, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much, thank you, thank you so much.
नानीहरूले धेरै कुरा सिक्ने मौका पाए हजुरहरूसँग होइन, हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हामीले पनि सिक्ने मौका पायौँ। धेरै धेरै धन्यवाद,
Thank you.
okay Sonali, अब तपाईँ भनिहाल्नुभयो मम्मीले होइन, कति त नेपाली राम्रोसँग बोल्न जान्दैन, तपाईँले शब्द मिलाएरै अझै गीत पनि गाउनुभयो होइन, यति प्रष्ट नेपाली बोल्नुहुन्छ, कसरी सिक्नुभयो?
thank you.
घरकै मान्छे बोल्दाखेरि मात्रै सिक्नुभयो कि आफै बढी प्र्याक्टिस गर्नु पर्यो?
हजुर, मम्मीले सानैदेखि नेपाली धेरै सिक्नुहुन्थ्यो, कल्चर सिक्नुपर्छ नानु भनेर। अनि घरमा चाहिँ इङ्ग्लिस बोल्न दिनु हुँदैन, इङ्ग्लिस बोल्यो भने नेपाली बोल, म इङ्ग्लिस बुझ्दिनँ भन्नुहुन्छ।
ए, त्यो भएर पनि तपाईँलाई बढी सिक्नलाई सजिलो भयो है।
हजुर, हामीले चाहिँ उनीहरूलाई घरमा अलाउडै छैन इङ्ग्लिस बोल्ने होइन, अनि दुवैजना नेपालीमा मात्रै बोल्छ मेरो दुइटै नानीहरू। त्यो कारणले पनि उसलाई अझै प्रष्ट नेपाली भाषाहरू बोल्न सजिलो भयो। उनीहरू इङ्ग्लिस त अफकोर्स बोल्छ नै, स्कुलदेखि साथी फ्रेन्डहरू सबैसँग इङ्ग्लिस नै बोल्ने हो, तर हामीले चाहिँ घरमा अलाउड गरेको छैनौँ। त्यसको कारण आज ऊ भोइस अफ किड्समा विनर भन्न सफल भएको छ। Thank you.
अर्को कुरा चाहिँ हामीले चाहिँ के सोच्यौँ भने हामी नेपाली हौँ, जहाँ रहे पनि, देश विदेश जहाँ भए पनि एकपल्टको नेपाली सधैँको नेपाली हो। अनि उसलाई चाहिँ मैले नेपालमा जुन कल्चर हुन्छ त्यो कल्चरको बारेमा चाहिँ एकदमै जहिले पनि सानैदेखि यो गर्नुपर्छ, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ र सदैव सबैलाई माया गर्नुपर्छ, फिल पोजिटिभ हुनुपर्छ, हामी नेपाली हौँ र जय नेपाल भन्नुपर्छ, जहिले पनि नेपाललाई माया गर्नुपर्छ जहाँ बसे पनि भन्ने हाम्रो धारणा थियो। सो बापत आज त्यो सपना साकार पनि भएको छ। यसमा हामी एकदमै गौरवमय र खुसी छौँ।
अर्को महत्त्वपूर्ण हात भनेको सोनालीको दिदी हुनुहुँदो रहेछ होइन? कति महिनादेखि अब हुनुहुन्छ अहिले तपाईँ?
हामी 3 महिना भयो।
3 महिनादेखि तपाईँ लगातार बहिनीलाई ल्याउने लाने होइन, सिकाउने सबै गरिरहनु भएको छ। लागेको थियो बहिनीले जित्नुहुन्छ?
सँगै बस्नु फ्यामिली।
लागेको थियो भन्दा पनि म जे भए पनि म एकदम खुसी थिएँ, because उसको हार्डवर्क, उसको ट्यालेन्ट, उसले नै ऊ अगाडि आएको हो। अनि उसको बिहाइन्ड the scenes जो उसले एभ्री डे प्र्याक्टिस गर्थ्यो घन्टौँ घन्टा लगाएर, त्यो देख्दाखेरि नै ऊ त मेरो लागि विनर भइसकेकै थियो। त्यही हो।
ओके, अब मेलिना राईको जित, सोनालीको जित, सबैको जित हो यो होइन? यो ट्रफी चाहिँ यो त तपाईँले लाने हो, त्यो चाहिँ उता लाने हो, कस्तो रहेछ सिस्टम?
हजुर, यो चाहिँ कोचको रहेछ हौ, यो पहिलोचोटि मैले अनुभव गर्दैछु।
ए,
अनि जिते पछाडि कोचले पनि पाउँदो रहेछ।
तर त 10 लाख मध्ये त पाउँदैन होला होइन कोचले,
त्यो चाहिँ माग्नुपर्छ सोनालीलाई।
Half and half.
किनकि बराबर हुनु पऱ्यो नि त होइन, त्यो ट्रफी पनि भएपछि हुन त यस्तो होला।
होइन, ठिक
अब त्यो अलिक ठुलो ट्रफी छ विनरलाई, कोचलाई अलिक सानो छ, त्यो रकम पनि थोरै त आउँछ कि
होइन, यसमा त म सानै पनि छु नि त ट्यालेन्टभन्दा नि।
होइन? तपाईँहरूको हाइट त लगभग मिल्दो पनि रहेछ।
म अलिकति यो लाछु हौ हिल अलिकति।
कोसिस एउटा के पनि रहनेछ भने,
ए
हजुर,
हाम्रो कोसिस एउटा के पनि रहेछ भने अहिले सोनाली अमेरिकाबाट आएर Voice of Nepal Kids Nepal season जित्यो होइन, यसै गरी अर्को सोनाली ABCD फेरि पनि लगातार यस्तै हाम्रो संस्कृतिलाई जोगाइराख्नको लागि अमेरिकाबाट कन्टिन्यू इन्सपायर भएर सोनालीबाट इन्सपायर भएर अरू पनि आउनुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ।
पक्कै पनि उसले त सक्यो, हामी सक्छौँ भन्ने धेरै निस्किनुहुन्छ होला। तपाईँको साथीहरूलाई पनि पठाउनुहोस् है, होला नि अमेरिकामा अरू नेपाली बोल्ने अलिअलि होइन, सकेसम्म सिकाएर पठाउनुहोस्। अब सर तपाईँलाई एउटा मेरो प्रश्न, यो प्राय रियालिटी सोहरूमा गएको वर्षको कुराकानी गर्ने हो, देशभन्दा बाहिरका बच्चाले बढी जित्छन् किनभने अलिक बढी पैसा हुन्छ उहाँहरूसँग, भोट गर्न सजिलो हुन्छ भन्ने आरोप लाग्छ क्या कतिपयलाई। तपाईँले भनिदिनुहोस् त, त्यो हो कि साँच्चीकै च्यालेन्जले जित्छ?
त्यो बिल्कुलै असत्य हो होइन। त्यो कुरा हामीले पनि सुन्यौँ, तर हामी त आज प्रत्यक्ष विनर भएर आयौँ, तर हामीले त्यो कहिले पनि त्यस्तो पाएनौँ पनि होइन। बच्चाले ट्यालेन्टले नै अगाडि आएको, उसको ट्यालेन्ट र खुबी होइन, अब जजेसहरूको डिसिजन र सारा जनता, सारा विश्वभरि रहेको जनताले भोट गरेर आज सोनालीलाई यहाँसम्म पुर्याउनमा सफल भयो। हामीले त्यो कहिले पनि महसुस गरेनौँ कि भोइसले हामीलाई यो ट्यालेन्ट हेरेर, हामीले हेऱ्यौँ कति नेगेटिभ कमेन्ट पोजिटिभ सबैलाई हामीले नमस्ते भनिदियौँ, किनभने हामीलाई त्यस्तो भोइसबाट कुनै पनि किसिमको त्यस्तो पैसाले जित्नुपर्छ भन्ने त्यस्तो आजसम्म आएको पनि छैन र आउँदैन पनि होला सायद, त्यस्तो हामीले फिल गरेनौँ। जति सोनालीले मेहनत गर्यो, जति विश्वभरबाट भोट गरिदिनु भयो, हामीले अपिल गऱ्यौँ भोटको लागि दिनरात होइन। हाम्रो त एउटा जनतालाई भन्ने, जनता समक्ष पुर्याउने, सोनालीको आवाज पुर्याउने हामी माध्यम थियौँ, गाउने त सोनाली नै थियो। सबैले मन पराएर भोट गरिदिनु भयो, यसमा हाम्रो जित हो। यो सोनालीको मात्र जित होइन, सारा नेपालीको जित हो।
अब मेलिना म्याम, तपाईँसँग गीत सोनालीको आउँछ कि आउँदैन, कहिले आउँछ अथवा तयारी केही छ कि हुन्छ नि? अब
एकदम एकदम हुनेछ त्यो।
अब भर्खर हामी विनर भयौँ है, अब बिस्तारै काम अगाडि बढाउनु पर्नेछ। हुन्छ, त्यो एक दिन अवश्य हुन्छ।
त्यो चाहिँ हुन्छ, किनभने उहाँको पनि चाहना छ।
हजुर हजुर, भइहाल्छ नि।
सँगसँगै तपाईँसँग मात्र होइन, होइन, इन्डस्ट्रीका धेरैसँग गाउनु छ सोनालीले, होइन?
हजुर हजुर, एकदम।
अरू आजको दिनमा उहाँलाई जिताइदिने, भोट गरिदिनेलाई तपाईँले के भन्नु छ भने भनिदिनुहोस्।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एज अ कोच म पनि विनर हुन पाएको छु। तपाईँहरूको माया, सपोर्ट र जतिजनाले पनि भोट गर्नुभयो सबै तपाईँहरूको कारणले गर्दा भएको हो र हाम्रो सोनाली एकदमै डिजर्भिङ हुनुहुन्थ्यो र उहाँले जित्नु पनि भयो। एकदम खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
सोनाली, अब यो क्षणमा तपाईँले थोरै अब स्मरण गरौँ न, कतिपय भोइसका एपिसोडहरू पनि आयो होइन, तपाईँले यहाँ आउनुको त्यो फर्स्ट डे अथवा कतिको पहिला हेर्नुहुन्थ्यो, कति एपिसोडहरू कति सिजनहरू हेरिसकेपछि तपाईँ आज यहाँ हुनुहुन्छ, को मार्फत यहाँसम्म आइपुग्नुभयो, भोइससँग जोडिनु भयो, त्यो थोरै सम्झिनु त आज
हजुर, म चाहिँ मम्मीसँग सानो हुँदाखेरि भोइस किड्स अनि भोइस नेपाल को सिजनहरू सबै हेर्थेँ। अनि हेरेर मम्मी म पनि जाने, म पनि विनर हुने भनेर भनेको, मम्मीले त साँच्चीकै ल जाउँ भन्नुभयो। अनि
पठाइदिनु भयो।
हजुर,
हजुर, अनि तिम्रो टिचर हजुर उहाँले
ए अँ, अनि मेरो रेस्पेक्टेड गुरु प्रभुराज ढकाल सरको कारण पनि म भोइस किड्स स्टेजमा विनर हुन पाएको छु। उहाँले मलाई धेरै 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 एकदमै धेरै हेल्प गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म एज अ फादरको हिसाबले पनि आदरणीय गुरु प्रभुराज ढकाल सरलाई सोनालीलाई यहाँसम्म ल्याइदिनु भएकोमा यहीँदेखि thank you अनि नमस्ते भन्न चाहन्छु।
चाहिँ 3-4 वर्षदेखि नै होइन सरसँग क्लास गरिरहेछ, क्लासिकल म्युजिक सिकाइरहनु भएको छ होइन।
गुरुलाई चाहिँ जहिले पनि नमन गर्नुपर्छ, धन्यवाद दिनुपर्छ।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, उहाँको कारणले नै आज नानी यहाँ आइपुगेको होइन।
हामी र हाम्रो
यो
त कता कता ब्रेक लाग्ने हो कि कसरी सोच्नु भएको छ तपाईँहरूले?
उसले चाहिँ अहिले पनि ऊ सङ्गीत गरिरहेको छ। हाम्रो चाहिँ बोस्टनमा नेपाली मन्दिर छ होइन, त्यहाँ चाहिँ एभ्री सन्डे उसले भजन गर्छ।
ए
उसले एभ्री सन्डे त्यहाँ भजन हार्मोनी बजाएर उसले भजन गर्छ। त्यो भएको भएर उसको सङ्गीत त अझ नै बढी नै हुन्छ होइन।
ए ए
तिजको प्रोग्रामहरू सबै
त्यहाँ प्रोग्रामहरू अहिले पनि 5 वर्षदेखि नै उसले त्यहाँको तिजको प्रोग्राम, नेपाल डे, दसैँ तिहार, अनि इभन हाम्रो प्रमोद सर जानुभएको थियो, उहाँको स्टेजमा पनि नानीले प्रमोद सरको गीत गाएको थियो होइन। त्यो भएको भएर उसले चाहिँ 5 इयर्सदेखि नै बोस्टनमा स्टेज पर्फर्मेन्सहरू गर्छ, अहिले मात्रै होइन। र अब अझ बढी गर्नेछ, उसको अझ भाइ बहिनीहरूलाई पनि उसले यहाँबाट गएर सिकाउनेछ होइन। ऊ विन भएर गए त त्यो पनि उनीहरूलाई पनि यस्तो एउटा मौका यस्तो हो भनेर उसले आफ्नो एक्सपिरियन्सहरू भन्नेछ भन्ने हामीलाई चाहिँ।
पढाइ सँगसँगै लानु पर्यो है। म्युजिकले गर्दा पढाइलाई ह्याम्पर हुनु भएन, पढाइले गर्दा म्युजिकलाई ह्याम्पर हुनु भएन, सँगसँगै लानुपर्छ।
हजुर, ऊ पढाइमा पनि एकदमै ट्यालेन्ट छ।
अब भोलि मेलिना राई बन्नका लागि
म चाहिँ नसक्ने भयो भनेर बिचमा हार खाएर न्युटी दिनु पर्यो, साधना गर्नु पर्यो होइन। र प्लस पहिलाको पुरानो लेजेन्ड सिङ्गर्सले गाउनुभएको पुरानो गीतहरू एकदम सुन्ने। यसपालि पनि सबैलाई हाम्रो नानुले पुरानो गीतहरू गाउनु भएर चकित पार्नुभयो है। बाहिर युएसमा बस्ने मान्छेले पनि आएर त्यो खालको त्यो जनरको पहिलाको लेजेन्डको गीतहरू गाएर चकित पार्नु भएको छ सबैजनालाई। सो त्यो पनि अर्को प्लस पोइन्ट हो। सँगसँगै मैले सबैलाई भनिराख्ने चाहिँ भनेको हामी हुन्छ नि एउटा सम्बन्धित क्षेत्रप्रति ज्ञान, लगनशीलता प्लस हामीसँग एकदमै अनुशासन पनि हुन चाहिँ जरुरी छ। सबै नानीहरूलाई म त्यही नै सिकाउँछु र एकदमै डिसिप्लिन हुनुहुन्छ उहाँ है। म एकदमै एडमायर गर्छु उहाँको यो खुबीलाई। सो यो प्लस पोइन्टहरू चाहिँ उहाँले प्लस प्लस गर्दै जानुभयो भने अवश्य एक दिन एकदमै। Thank you very much, congratulations once again हजुर सबैजनालाई।
र अन्त्यमा एउटा गीत सुन्ने कि भन्ने कुरा आयो सोनालीको, आजको विजेता बनेको दिन कुनै एउटा थोरै मात्रै, सबै पर्दैन फेरि थोरै सुनाइदिनुहोस् तपाईँको आजको जिताउने अडियन्सलाई।
आ आ आ आ नधन त्यागेर त्यागी हुन्छ, नधन त्यागेर त्यागी हुन्छ, नधन त्यागेर त्यागी हुन्छ, नधन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उनी हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, नधन त्यागेर त्यागी हुन्छ।
ओके, ल, thank you, thank you, र फेरि पनि धेरै धेरै बधाई हजुरहरूलाई। Thank you.